हिन्दू धर्मावलम्बीहरूको एउटा प्रमुख धार्मिक पर्व हो हरिबोधिनी एकादशी। यो पर्वमा भगवान विष्णुको पूजा आराधना गरिनुका साथै भगवान विष्णु र तुलसीको विवाह र विशेष पूजा गरी मनाइन्छ। आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीर सागरमा सुतेका विष्णु आज अर्थात् कार्तिक शुक्ल एकादशीका दिन बिउजने भएकाले आजको एकादशीलाई हरिबोधनी वा प्रबोधिनी एकादशी पनि भनिन्छ। हरिशयनीदेखि हरिबोधनी एकादशीका दिनसम्म 4 महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्छन्। अनादिकालदेखि पूजाको परम्परा बसेको तुलसी धार्मिक रूपमा मात्र होइन, औषधीय रूपमा पनि लाभदायक रहेको प्रमाणित भएको छ। तुलसीको पात, डाँठ वा फुलको रस रुगाखोकी र औलो लगायतका रोगको पनि औषधि हुन्छ। यो रस शरीरमा लगाएर सुतेमा लामखुट्टेले टोक्दैन। तुलसीको मठ भएको स्थल वरपर विषालु सर्प पनि आउँदैनन्। मठको वरपर बहने हावाले विषालु कीटाणुलाई नष्ट गर्दछ। यो तथ्यलाई निरन्तरता दिन धार्मिक मान्यता स्थापित गरियो। धार्मिक मान्यता अनुसार तुलसीको मठ हुने घरलाई तीर्थ समान मानिन्छ। तुलसीको सुगन्धले 10 दिशा पवित्र हुन्छ भनिन्छ। तुलसीको पूजा गरिएको घरमा यमदूत पनि पस्दैनन् भन्ने आस्थाका कारण हिन्दू धर्मावलम्बीले घरमा तुलसीको मठ बनाउँछन्। शरद ऋतुभर सबै प्राणीका लागि तुलसीलाई महाऔषधि मानिन्छ। आजको दिन अन्न खान नहुने भएकाले सकरखण्ड, पिँडालु र बन्तरुल उसिनेर फलाहार गरिन्छ। यसरी व्रत गरेमा पापको नाश भई पुण्य वृद्धि हुने र मोक्ष प्राप्ति हुन्छ भन्ने धार्मिक विश्वास छ। आजको ठुलो एकादशी व्रतले 1000 अश्वमेध यज्ञ तथा राजसूय यज्ञ बराबरको फल पाइने शास्त्रीय मान्यता छ। कार्तिक महिनामा विष्णुलाई भक्तिपूर्वक सम्झी गरिएको स्नान, दान, जप र होमले फल पाइने एवं 100 जन्मका पापबाट मुक्ति मिल्ने प्रसङ्ग शास्त्रमा वर्णन गरिएको छ। हरिशयनीदेखि हरिबोधनी एकादशीका दिनसम्म विष्णु क्षीरसागरमा सुतेकाले यी 4 महिना विवाह, व्रतबन्ध जस्ता माङ्गलिक कार्य नगरिने परम्परा छ। यो समयमा खोला, नदी, नालामा बाढी आउने र सर्प जस्ता जीवको भएका कारण यात्रा नगर्नु शुभ मानिन्छ। हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिँगारी फुलमालाले सजाएर विष्णुको तुलसीसँग विवाह गरिन्छ। आजका दिन काठमाडौँ उपत्यकाका भक्तपुरको चाँगुनारायण, काठमाडौँका शेषनारायण र इचङ्गुनारायण तथा ललितपुरको विशङ्गुनारायणमा विशेष मेला लाग्दछ। यहाँ जान नसक्नेले काठमाडौँको उत्तरमा रहेको बुढानीलकण्ठ नारायण स्थानको दर्शन गर्दा 4 नारायणको दर्शन र पूजा गरे बराबरको फल पाइने विश्वास छ।